हामी यति बेला श्यामप्रसाद शर्मा स्मृति सम्मान समर्पण कवि प्रदिप ज्ञवाली शीतविन्दुका एकल कविता वाचन साथमा साङ्गीतिक कार्यक्रमको प्रस्तुतिका क्षणमा छौँ। आजको यो कार्यक्रम औपचारिक रूपमा आरम्भ हुन गइराखेको छ। यसर्थ तपाईँ सम्पूर्ण महानुभावहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म मनोज पोखरेल, साहित्य सङ्गम मकवानपुरको सचिव। यति बेला यो कार्यक्रम साहित्य सङ्गम मकवानपुरको आयोजनामा भुटनदेवी माध्यमिक विद्यालय प्राविधिक शिक्षालयको सह आयोजना एवं हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 को प्रवर्धनमा हुन गइराखेको छ। र आजको यस कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका निम्ति साहित्य सङ्गम मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यूलाई अनुरोध गर्दछु। हामीमाझ आजको कार्यक्रमका प्रमुख आकर्षक आदरणीय व्यक्तित्व साहित्यकार प्रदिप ज्ञवाली शीतविन्दुज्यू हुनुहुन्छ। उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी हामीमाझ साहित्यकार प्रदिप ज्ञवाली शीतविन्दुकी जीवनसाथी आदरणीय सरस्वती दवाडीज्यू हुनुहुन्छ। उहाँलाई कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका निम्ति अनुरोध गर्दछु। यसैगरी नेपाल सरकारका पूर्व मन्त्री आदरणीय मुकुन्द नेउपानेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी बागमती प्रदेशका प्रथम मुख्यमन्त्री साहित्य सङ्गम मकवानपुरका संस्थापक कार्यसमितिका सल्लाहकार आदरणीय डोरमणि पौडेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी हामीमाझ पूर्व युवा तथा खेलकुद मन्त्रालयका मन्त्री आदरणीय पुरुषोत्तम पौडेलज्यू हुनुहुन्छ। उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी नेकपा एमाले पोलिट ब्युरो सदस्य देवी ज्ञवालीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी पूर्व माननीय आदरणीय केदार नेउपानेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी पूर्व माननीय आदरणीय कृष्ण प्रसाद दाहालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी पूर्व माननीय आदरणीय रामचन्द्र राईज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी संविधान सभा सदस्य आदरणीय दिलबहादुर घिसिङज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी बागमती प्रदेशका पूर्व मन्त्री आदरणीय जुनेली श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी जिल्ला विकास समिति मकवानपुरका पूर्व सभापति रामेश्वर राणाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी हेटौँडा उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय मिना लामाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी जिल्ला समन्वय समिति मकवानपुरका आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी भीमफेदी गाउँपालिकाका प्रमुख आदरणीय हिदम लामाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु।
सन्दर्भ समाजवादी पनि श्रीधर पौडेल पठाएपछि अन्य पार्टीहरूको पनि नाम।
गरी नेकपा एमाले मकवानपुरका अध्यक्ष श्रीधर पोखरेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी नेकपा एकीकृत समाजवादीका प्रतिनिधि कल्पना विश्वकर्माज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी मकवानपुरमा क्रियाशील विभिन्न राजनीतिक दलका प्रमुख एवं पदाधिकारीज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। प्रमुख जिल्ला अधिकारी आदरणीय तीर्थराज चिलवालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी मकवानपुर जिल्ला प्रहरी प्रमुखज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय नवीन सिगदेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। साहित्य सङ्गम मकवानपुरका पूर्व अध्यक्ष एवं वर्तमान कार्यसमितिका सल्लाहकार आदरणीय आरसी रिजालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु।
नेकपा एमाले केन्द्रीय सदस्य किरण पौडेल। किरण पौडेल।
नेकपा एमालेका केन्द्रीय सदस्य किरण पौडेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु।
सर्जक सञ्जाल मकवानपुरका संयोजक एवं साहित्य सङ्गम मकवानपुरका पूर्व अध्यक्ष सल्लाहकार आदरणीय निमेश निखिलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का सदस्य गीता त्रिपाठीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 4 का सदस्य जनरल श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 4 का सदस्य जगन्नाथ पाण्डेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। आजको यस कार्यक्रममा हामीले विभिन्न शैक्षिक संस्थाका प्रमुखहरूलाई निम्ता गरेका छौँ। क्याम्पस सञ्चालक समितिका अध्यक्षज्यूहरू, मकवानपुर जिल्लामा रहेका क्याम्पसका क्याम्पस प्रमुखज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, उद्योग वाणिज्य सङ्घ मकवानपुरका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, टोल विकास नगर समन्वय समितिका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, मकवानपुरमा क्रियाशील विभिन्न साहित्यिक संस्थाका अध्यक्ष एवं पदाधिकारी सदस्यहरू, साहित्यप्रेमी साहित्यानुरागी महानुभावहरू समस्तमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। सुरु। धन्यवाद। यसैगरी आसन ग्रहणकै कडीलाई जोड्दै श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय इन्द्र नेपालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। र अबको क्रममा राष्ट्रिय गान बजाउने कार्यक्रम रहेको छ। राष्ट्रिय गानप्रति आफ्नो ठाउँबाट उठेर सद्भाव व्यक्त गरिदिनु हुनका लागि सम्पूर्ण महानुभावहरूमा अनुरोध। अबको क्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति साहित्य सङ्गम मकवानपुरका उपाध्यक्ष सानो खनालज्यूलाई आमन्त्रण गर्दछु। साहित्य सङ्गम मकवानपुरका उपाध्यक्ष सानो खनालज्यू।
धन्यवाद। कार्यक्रम प्रस्तोता साहित्य सङ्गम मकवानपुरका सचिव मनोज पोखरेलज्यू। साहित्य सङ्गम मकवानपुरद्वारा आयोजित श्यामप्रसाद शर्मा स्मृति सम्मान 2081 समर्पण कवि एवं साहित्यकार प्रदिप ज्ञवाली शीतविन्दुको एकल कविता वाचन एवं साङ्गीतिक कार्यक्रमका सभाध्यक्ष साहित्य सङ्गम मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रो आकर्षणको केन्द्र श्यामप्रसाद स्मृति सम्मानद्वारा सम्मानित व्यक्तित्व कवि साहित्यकार आदरणीय प्रदिप ज्ञवाली शीतविन्दुज्यू, हामी निर्धारित समयभन्दा अलिक अगाडि गइसकेकाले म यहाँ सम्बोधनलाई छोट्याउन गइरहेको छु। यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा एकमुष्ट रूपमा सम्बोधन गर्दछु। उहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्दछु। मकवानपुर जिल्लाका सचेत साहित्यकारहरूको सक्रियतामा विषम 2043 सालमा स्थापित साहित्य सङ्गम साहित्य मकवानपुर साहित्य कमिटी, जसलाई 2044 साल पुस 25 गते साहित्य सङ्गम मकवानपुर नामाकरण गरियो र 2051 सालमा विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर साहित्य सङ्गम मकवानपुरको रूपमा हालसम्म विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। यो मकवानपुर जिल्लाको पुरानो र ऐतिहासिक साहित्य संस्था हो। यसले स्थापना कालदेखि नै नियमित साहित्य सन्ध्याका अतिरिक्त विभिन्न साहित्यिक प्रतियोगिताहरू, पुरस्कार स्थापना र समर्पण, साहित्यिक प्रतियोगिताहरू, साहित्य महोत्सव, पुस्तक परिचर्चा, विशिष्ट प्रतिभाहरूका एकल र विशेष वाचन लगायत साहित्यका अरू विशिष्ट कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। त्यसैको निरन्तरता स्वरूप आज हामी कवि साहित्यकार प्रदिप ज्ञवाली शीतबिन्दुलाई श्यामप्रसाद स्मृति सम्मान समर्पण गर्दै उहाँका कविता वाचन एवं उहाँद्वारा रचित गीतहरू प्रस्तुतिको कार्यक्रममा जोडिएका छौँ। वरिष्ठ प्रगतिवादी साहित्यकार श्यामप्रसाद शर्माको स्मृतिमा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 को कार्यालयले 2074 सालमा स्थापना गरेको यो सम्मान खास गरी प्रगतिशील स्रष्टाहरूलाई समर्पण गरिँदै आएको छ। स्थापनाको वर्ष अर्थात् 2074 सालमा वरिष्ठ कवि एवं साहित्यकार विमल निभाबाट सुरु भएको यो सम्मान गत वर्ष साहित्यकार केदार न्यौपानेलाई समर्पण गरिएको थियो। यस वर्ष सो सम्मानबाट सम्मानित हुनुहुने आदरणीय कवि साहित्यकार प्रदिप ज्ञवाली शीतबिन्दुलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँको सृजनशील काव्यिक जीवनको कामना गर्दछौँ। यस्ता विशिष्ट प्रतिभालाई सम्मानित गर्न पाउँदा साहित्य सङ्गम आफै गौरवान्वित भएको छ। उसो त प्रदिप ज्ञवाली हामी सबैले सुनिरहेकै नाम हो, विशेष गरी राजनीतिक वृत्तमा। उहाँको अर्को पाटो, अर्को अवतार शीतबिन्दुका बारेमा हामी कमै परिचित छौँ, धेरैजसो अनभिज्ञ पनि छौँ। राजनीतिक, सामाजिक एवं साहित्यिक वृत्तका यस्ता शालीन, शिष्ट र सरल व्यक्तित्व उनै शीतबिन्दुका कविताहरू सुन्दै उहाँद्वारा रचित गीतहरूको साथमा स्थानीय सर्जकहरूका पनि गीतहरूमा रमाउँदै हामी आजको यस कार्यक्रममा भरपुर आनन्द लिनेछौँ। यस कार्यक्रमलाई भव्य सहभागिताका साथ गरिमामय बनाउन विभिन्न आयामबाट सहयोग गर्नुहुने हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष नवीन सिग्देल एवं वडा कार्यालय परिवार, भुटनदेवी माध्यमिक विद्यालय परिवार र हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण व्यक्तित्वहरू, साहित्यकार, साहित्य अनुरागी सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। अन्तमा एउटा मुक्तक राखेर म यहाँबाट बिदा हुन चाहन्छु। साहित्य सभ्यताको जननी हो भन्ने मत छ हेटौँडामा, साहित्य सभ्यताको जननी हो भन्ने मत छ हेटौँडामा, भाषा, कला र संस्कृतिको बेग्लै इज्जत छ हेटौँडामा। साहित्य सभ्यताको जननी हो भन्ने मत छ हेटौँडामा, भाषा, कला र संस्कृतिको छुट्टै इज्जत छ हेटौँडामा। स्रष्टा सर्जक हाम्रा धरोहर, हामी मन वचनले सम्मान गर्छौँ। तपाईँ दिल खोलेर आउनुहोस् महोदय, स्वागत छ हेटौँडामा। धन्यवाद।
धन्यवाद साहित्य सङ्घ मकवानपुरका उपाध्यक्ष सानो खनालज्यू। अबको क्रममा भुटनदेवी माध्यमिक विद्यालय प्राविधिक शिक्षालयका विद्यार्थी भाइ बहिनीहरूले यहाँहरूलाई स्वागत नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। स्वागत नृत्य प्रस्तुतिका लागि भुटनदेवी माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। आजको यस कार्यक्रममा सह आयोजकका रूपमा भुटनदेवी माध्यमिक विद्यालय प्राविधिक शिक्षालय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्दछु स्वागत नृत्यका लागि।
अबको क्रममा मदन भण्डारी फाउन्डेसन मकवानपुरका अध्यक्ष एवं जिल्ला समन्वय समिति मकवानपुरका पूर्व प्रमुख आदरणीय रघुनाथ खुलालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। ग्रीष्मा गहतराजको प्रस्तुतिभन्दा अघि कार्यक्रमलाई समुद्घाटन गर्ने कडी रहेको छ र कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका निम्ति पानसमा दीप जलाएर समुद्घाटन गरिदिनु हुनका निम्ति कार्यक्रमका विशिष्ट अतिथि आदरणीय प्रदिप ज्ञवाली शीतबिन्दुज्यूलाई अनुरोध गर्दछु र समुद्घाटन समारोहमा सहभागिताका लागि हेटौडा उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष नवीन सिगदेलज्यू र साहित्य सङ्घ मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यू एवं भुटनदेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक माधव दाहालज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। कार्यक्रममा श्यामप्रसाद शर्माको परिचय, व्यक्तित्व, कृतित्वका बारेमा सामान्य परिचय एवं कार्यक्रमको शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय इन्द्र नेपालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानका अध्यक्ष इन्द्र नेपाल।
यस श्यामप्रसाद शर्मा स्मृति सम्मान 2081 समर्पण कवि प्रदिप ज्ञवाली शीतबिन्दुका एकल कविता वाचन एवं साङ्गीतिक कार्यक्रमका सभाध्यक्ष एवं साहित्य सङ्गम मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यू, यस कार्यक्रमका प्रमुख व्यक्तित्व कवि प्रदिप ज्ञवाली शीतबिन्दुज्यू, नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीयदेखि विभिन्न तह र तबकाका नेताजीहरू, बागमती प्रदेशका प्रथम मुख्यमन्त्री डोरमणि पौडेलज्यू, यस कार्यक्रमलाई प्रबन्धन गर्नुहुने यस वडाका वडा 4 नम्बर वडा कार्यालय एवं 4 नम्बर वडा कार्यालयका अध्यक्ष नवीन सिग्देलज्यू लगायत यस कार्यक्रमलाई सफल, भव्य, सभ्य एवं अर्थपूर्ण बनाउन यहाँ उपस्थित हुनुभएका सबैप्रति श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठान नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। श्यामप्रसाद शर्मा आफैमा समुद्र हुनुहुन्छ। उहाँको बारेमा मैले केही भनिरहँदा खोला खोल्ची हुन सक्छ। यद्यपि श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठान नेपालको अध्यक्षको नाताले उहाँका बारेमा केही कुराहरू यस मञ्चमा पस्कन गइरहेको छु। नेपाली प्रगतिशील साहित्यका शिखर व्यक्तित्व श्यामप्रसाद शर्माको जन्म विक्रम सम्वत 1986 साल असार 6 गते मकवानपुरको सोलिथुम भन्ने ठाउँमा भएको थियो। उहाँको सम्पूर्ण जीवन प्रगतिशील साहित्य लेखनमा बितेको पाइन्छ। शर्माका बुबा वीरगञ्जमा जागिरे भएका कारण उनको माध्यमिक तहसम्मको शिक्षा दीक्षा वीरगञ्जमा भएको थियो। 1997 सालमा भएको शहीद काण्डपछि उहाँ राजनीतिमा सक्रिय भएको र सुरुवाती समयमा नेपाली काङ्ग्रेसमा लाग्नु भए तापनि 2007 साल 6 साल पश्चात पुष्पलालले नेतृत्वको स्थापित नेकपाको सदस्य हुनुहुन्थ्यो। 2009 सालमा गठन भएको प्रगतिशील लेखक सङ्घको संस्थापक अध्यक्ष भएपछि उहाँ प्रगतिशील साहित्यको उन्नयनमा लाग्नुभएको थियो। मौलिक लेखन मात्र होइन, सम्पादन, प्रकाशन, समाजसेवा, पत्रकारिता, राजनीतिका अतिरिक्त सेवा सदन नामक पुस्तक पसल समेत सञ्चालन गर्नुभएका उहाँले सम्पादन गरेका साहित्य नवयुग, सन्देश, कोसेली, जनमत, मसाल, ज्वाला, तरुण आदि दर्जनौँ पत्र पत्रिकाहरू छन् भने त तिमी, तपाईँ हजुर, मेरी आमा, थुनुवाको डायरी, बहिनीलाई चिठी आदि निबन्धहरू निकै नै चर्चित रहेका छन्। उहाँले 2024 सालदेखि 2047 सालसम्म भूमिगत जस्तो जीवन बिताउनु भएको थियो। उहाँको नेतृत्वमा गठित मार्क्सवादी सङ्गठनको नाम त्यतिबेला अति गोप्यवादी सङ्गठन भन्ने नेपालका कम्युनिस्टहरूको सङ्गठन माओवादी थियो। लामो समयसम्म गीत, अनुवाद, कविता, बाल साहित्य गरेर उहाँले 100 भन्दा बढी कृतिहरू प्रकाशित गर्नुभएको थियो। उहाँले निकै नै सम्मान तथा पुरस्कारहरू पनि प्राप्त गरेको पाइन्छ। उहाँले प्राप्त गरेका प्रमुख पुरस्कारहरू युद्धप्रसाद मिश्र स्मृति पुरस्कार, महेन्द्र प्रज्ञा पुरस्कार, गोकुल जोशी साहित्य पुरस्कार, भैरव पुरस्कार, कृष्णमणि साहित्य पुरस्कार आदि छन्। पछिल्लो समयमा उहाँ अल्जाइमर आदि रोगबाट पीडित हुनुभएको थियो। उहाँको देहावसान 2074 वैशाख 24 गते भएको थियो। लामो समयसम्म प्रगतिशील साहित्यमा समर्पित रहेका श्यामप्रसाद शर्माको रिक्तताले प्रगतिशील साहित्यमा निकै ठुलो क्षति पुगेको छ। उहाँको सादा र सङ्लो जीवन उदाहरणीय छ। मार्क्सवादको दर्शन र सिद्धान्त जस्तै उहाँको जीवनचर्या पनि थियो। उहाँको सिर्जना जस्तो थियो, जीवन पनि सादा र सङ्लो थियो। नेपाली समाजले गर्न लायक गरिमामय व्यक्तित्व हाम्रा मार्गदर्शक श्यामप्रसाद शर्माप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। यही क्रममा श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठान मकवानपुरमा नै किन गठन गरियो भन्दा उहाँ मकवानपुरै जन्मनु भएको थियो। उहाँकै स्रष्टा र राष्ट्रिय व्यक्तित्व हुनुहुन्थ्यो र नेपाली समाजलाई प्रगतिको धारमा लानलाई महत्त्वपूर्ण योगदान रहेको कारणले गर्दा मकवानपुरवासीले नै उहाँलाई सम्झिएर हामीले 2075 साल फागुन 11 गते कौशल पाण्डेको अध्यक्षतामा यो संस्था गठन भएको छ। अहिले यस संस्थाले हेटौँडा 18 हर्नाबानीमा श्यामप्रसाद शर्मा स्मृति पार्क निर्माण गरेर उहाँको चाहिँ शालिग पनि राखेर सञ्चालन भइरहेको छ। यो संस्था यसको लागि पर्यटन बागमती प्रदेशको पर्यटन मन्त्रालयले सहयोग गरेको थियो। मन्त्री अरुण नेपाल हुँदाको समयमा हामीले श्यामप्रसादका रचनाहरू तल्लो तहसम्म अब पनि सान्दर्भिक छन्, लानुपर्छ भनेर उहाँका विभिन्न प्रकाशनहरू पनि गरिसकेका छौँ। त्यसमध्येमा 5 जरुरी कुरा, त तिमी तपाईँ हजुर, भित्र समाजवाद, बाहिर नौलो जनवाद, महिलाका कुरा, सबैलाई घर आदि यी लगेर हामीले चाहिँ यसलाई अगाडि बढाइरहेको अवस्थामा छौँ। यसै सन्दर्भमा हामीले स्मृति बिम्बमा श्यामप्रसाद भनेर उहाँको बारेमा नेपालभरिका चाहिँ राजनीतिक व्यक्तित्व, साहित्यिक व्यक्तित्वको, पत्रकारिता व्यक्तित्वको बारेमा लेखिएको एउटा पुस्तक हेटौँडा नगरपालिकाको सहयोगमा प्रकाशित गरिसकेका छौँ। हामीले उहाँका गतिविधिहरू नियमित सञ्चालन गर्नलाई एउटा अक्षय कोष रु 10 लाख बराबरको स्थापना गरिसकेका छौँ भने अहिले हामीले हेटौँडा उपमहानगरका 10 नम्बर वडामा 7.75 धुर जग्गा नगरपालिकाले हामीलाई उपलब्ध गराएको छ। त्यहाँ चाहिँ मार्क्सवादी अध्ययन केन्द्र पनि त्यहाँ अगाडि बढाउनुपर्छ भनेर त्यो सोचका साथ विभिन्न ठाउँमा पहल गरिरहेको कुरा भएको छ। त्यसप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमको भव्य सभ्य सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय इन्द्र नेपालज्यू, शुभकामना मन्तव्यका निम्ति। बुढ्यौली साहित्य समाजका अध्यक्ष आदरणीय आरसी रिजालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। आदरणीय आरसी रिजालज्यू।
आज श्यामप्रसाद शर्माबाट पुरस्कृत हुनुहुने हाम्रो ज्ञवाली सर र यहाँ उपस्थित सम्पूर्ण विभिन्न राजनीतिक पार्टी राजनीतिक कर्मीहरू र उपस्थित साहित्यकार, साहित्य अनुरागी आदि इत्यादि सबैलाई आभार व्यक्त गर्छु। अब म श्यामप्रसाद शर्माको बारेमा हाम्रो इन्द्र नेपालजीले धेरै भन्नुभयो। इन्द्र नेपालजीको घरमा पनि श्यामप्रसाद शर्मा कति दिन हेटौँडा आउँदा त्यहीँ बस्नुहुन्थ्यो, हामी पनि भेट्न जान्थ्यौँ। अनि पछि उहाँ जब काठमाडौँ पुग्नुभयो छोरीको घरमा पुतली सडक, त्यहाँ तिन चारचोटि गयो। अलिक पछिल्लो कालमा आएर चाहिँ उहाँको स्मरण शक्ति चाहिँ अलिक घटेको थियो। के भन्ने कसो भन्ने हामीले सोध्यो, उहाँले त्यतिको जवाब दिन सक्नुहुन्न थियो। तर उहाँसँग भएको मेरो एउटा छुट्टै रमाइलो घटना के भन्दाखेरि यो पत्रिकालाई इन्टरभ्यू लिन गएको थिएँ, अनि प्रश्न सोध्यो, अनि उहाँ फेरि मलाई नै सोध्ने, तपाईँलाई कस्तो लाग्छ ल भन्नुहोस् त भन्नुहुन्थ्यो है। अनि मैले भनेको कुरा ठिक हो भने हो त्यही हो भने न उहाँलाई चित्त नबुझ्यो भने मात्रै जवाफ दिनुहुन्थ्यो कि। त्यसै 7वटा प्रश्न सोद्धा फेरि 6वटाको चाहिँ उहाँलाई पनि चित्त बुझेछ, एउटाको चाहिँ चित्त बुझेन भनेर उहाँले त्यसरी जवाब दिनुभयो।
र नेपालका साहित्यकारमा यो क्षेत्रमा चाहिँ श्यामप्रसाद शर्मा जस्तो भन् छन् त धेरैले आफ्नो त्यसै भन्छन् करनी र कथनी ठ्याक्कै मिल्ने भनेर, तर उहाँको जस्तो चाहिँ त्यो ठ्याक्कै मिल्दो व्यवहार मिल्दो चाहिँ भेट्न गाह्रै पर्छ। र उहाँको पुस्तकहरू हामीलाई यसपालि जनक कुमारी चालिसे डाक्टर मुकेश चालीको श्रीमतीले झन्डै 500-600 किताब ल्याइदिनु भएको छ। त्यो पुस्तकालयमा लगेर राखेका छौँ। श्यामप्रसादको बारेमा पढ्न इच्छा हुनेहरूलाई तपाईँलाई पुस्तकालय जानुभयो भने हामी किताबै तपाईँलाई उपलब्ध गराइदिन्छु, तपाईँ आफ्नै घरमा ल्याएर पढ्नुभयो हुन्छ। त्यो सम्पूर्ण साहित्य सङ्घ संस्थाको तर्फबाट मलाई उपस्थित भएर यति कुरा राख्न दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद।
हामी माझ राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष पुष्प श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। र अबको क्रममा मन्तव्यको कडीलाई जोड्दै हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष, आजको यस कार्यक्रमका प्रवर्धक आदरणीय नवीन सिगदेलज्यूलाई मन्तव्यका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। आदरणीय नवीन सिगदेल।
हेटौँडा उपमहानगरपालिका 4 नम्बर वडाले प्रवर्धन गरेको, साहित्य सङ्गम मकवानपुरले आयोजना गरिएको, भुटनदेवी माविले सह आयोजना गरेको, विभिन्न सङ्घ संस्थाहरूले सघाउनु भएको आज श्यामप्रसाद स्मृति पाँचौँ स्मृति पुरस्कार समर्पण सम्मान समर्पण र प्रदिप ज्ञवाली शीतविन्दुको एकल कविता वाचन र साङ्गीतिक कार्यक्रमसहित आयोजना गरिएको यस कार्यक्रमका अध्यक्ष साहित्य सङ्गम मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हामी सबैको नेता अभिभावक आजको आकर्षक आदरणीय प्रदिप ज्ञवालीज्यू, बागमती प्रदेशका प्रथम मुख्यमन्त्रीज्यू, हामी सबैको अभिभावक सिनियर नेता आदरणीय मुकुन्द न्यौपानेज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि नेता कार्यकर्ताज्यूहरू, हेटौँडा उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण क्षेत्रको आजको सहभागिता भनेको हेटौँडाको सबै क्षेत्रको प्रतिनिधित्वको सहभागिता हो। यहाँ विद्यार्थी छ, युवा छ, व्यवसायी छ, साहित्यकार छ, राजनीतिक दल छ, प्राध्यापक छ, शिक्षक छ, सबै क्षेत्रको जुन प्रतिनिधित्व भएको छ, यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र हेटौँडा उपमहानगरपालिका 4 नम्बर वडाको वडा अध्यक्षको नाताले यहाँहरू सबैलाई नमस्कार र अभिवादन टक्राउन चाहन्छु। आज हामी मन्तव्य कम अन्य कार्यक्रम बढी गर्न खोजिरहेका छौँ र अर्को कुरा हामीले के पनि गर्न खोजिरहेका छौँ भने यो एउटा साङ्गीतिक एउटा रमाइलो माहौल पनि बनोस् भन्ने एउटा पाटो छ भने अर्कोतर्फ श्यामप्रसाद शर्मा जो मकवानपुरको मन्थलीको सोलुखुम्बुमा जन्मिनुभयो र नेपालको कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भयो, उहाँको सम्झनालाई चिरस्थायी राख्न हेटौँडा 4 नम्बर वडाले स्थापना गरेको श्यामप्रसाद स्मृति पुरस्कार उहाँ जस्तै हामीले विगतदेखि जस जसलाई सम्मान गर्दै आएका छौँ, स्वयं श्यामप्रसाद शर्माले लिएको विचार र उहाँको जुन आदर्श, उहाँको आचरण र सादगी जुन जीवन छ, त्यो जीवन अनुसरण गर्ने सम्पूर्णलाई छनौट गरेर मात्रै हामीले समर्पण गरेका छौँ। र आज त्यो पुरस्कार हाम्रो आजका प्रमुख अतिथि आदरणीय प्रदिप ज्ञवाली शीतबन्धुलाई हामी समर्पण गर्दैछौँ। र अर्कोतर्फ अब हामीले के भनिरहेका छौँ भने अब विकास भनेको भौतिक विकास मात्रै होइन र भौतिक विकास सबैको लागि हो, तर सबै विकास भौतिक विकास होइन। त्यसले गर्दा 4 नम्बर वडाले निकै लामो समय भनौँ मेरै नेतृत्व सँगसँगै शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, साहित्य भाषा र संस्कृतिको क्षेत्रमा, उद्यमशीलताको क्षेत्रमा, वातावरणीय क्षेत्रमा विभिन्न ढङ्गले चौतर्फी विकासको अवधारणा अनुसार विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। त्यही अनुरूप आज यो कार्यक्रम एउटा विधाको रूपमा सञ्चालन भइरहेको छ। यो महत्त्वपूर्ण कार्यक्रमलाई महत्त्वका साथ लिएर जे जति अतिथिहरू, सहभागीहरू र विशेष गरी हाम्रो एउटा छोटो आग्रह र निमन्त्रणलाई स्वीकारेर पूर्व परराष्ट्र मन्त्री नेकपा एमालेका उपमहासचिव वरिष्ठ साहित्यकार आदरणीय शीतविन्दु प्रदिप ज्ञवाली उपस्थित हुनुभयो। उहाँहरूप्रति म हृदयदेखि नै 4 नम्बर वडा कार्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आज यो कार्यक्रम 50% त सफल भइसकेको छ। अब बाँकी 50% सफल हुँदैछ र पूर्ण रूपमा यो सफल हुनेछ भन्ने अपेक्षासहित यहाँहरू सबैमा बधाई र शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
श्यामप्रसाद शर्मा स्मृति सम्मान 2081 समर्पण गर्ने कार्यक्रम रहेको छ र यो समर्पण समारोहमा आज साहित्य सङ्गम मकवानपुरले साहित्यकार आदरणीय प्रदिप ज्ञवाली शीतबिन्दुलाई सम्मान समर्पण गर्दैछ र यो सम्मान ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु आदरणीय प्रदिप ज्ञवाली शीतबिन्दुज्यू। र यो सम्मान समर्पणको क्षणमा उहाँकी जीवनसाथी आदरणीय सरस्वती दवाडीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। कृपया मञ्चमा उपस्थितिका लागि अनुरोध गर्दछु। र यो सम्मान समर्पणको क्षणमा आमन्त्रण गर्दछु बागमती प्रदेशका प्रथम मुख्यमन्त्री आदरणीय डोरमणि पौडेलज्यूलाई। यसैगरी कार्यक्रममा मञ्चमा आमन्त्रण गर्दछु आदरणीय मुकुन्द नेउपानेज्यूलाई। यसैगरी आदरणीय नगर प्रमुख मिना लामाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी साहित्य सङ्घ मकवानपुरका सल्लाहकार आदरणीय आरसी रिजालज्यू, आदरणीय निमेश निखिलज्यू, साहित्य सङ्घ मकवानपुरका सल्लाहकार आदरणीय श्याम कुमार बानिया र सुभाष खनालज्यूलाई आमन्त्रण गर्दछु। यसैगरी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का वडा सदस्यज्यूहरूलाई मञ्चमा आमन्त्रण गर्दछु र सङ्गमका कार्य समितिका पदाधिकारी सदस्यज्यूहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। र यो सम्मानको क्षणमा उहाँको परिचय प्रस्तुतिका लागि प्राविधिक मित्रलाई अनुरोध गर्दछु। साहित्य र संस्कृति समाजको चरित्र चित्रणमा मात्रै होइन, रूपान्तरणमा पनि माध्यम बन्नुपर्छ भन्ने मान्यता राख्ने कवि शीतविन्दु सौन्दर्य शास्त्रमा आस्था राख्नुहुन्छ। माता पुण्यकला ज्ञवाली र पिता नारायण दत्त ज्ञवालीका सुपुत्र प्रदिप ज्ञवालीको जन्म विक्रम सम्वत 2019 भाद्र 28 गते चौतारा गुल्मी जिल्लामा भएको हो। राजनीतिमा प्रदिप ज्ञवालीका नामले सुपरिचित उहाँ साहित्यमा शीतविन्दु नामबाट चिनिनुहुन्छ। शिशिर एवं स्मृति अर्याल नाममा समेत उहाँका रचनाहरू प्रकाशित छन्। साहित्यकार शीतबिन्दुका सहयात्री उपन्यास 2046, चिता जलिरहेछ कविता संग्रह 2053, मार्क्सवादको सृजनात्मक प्रयोग वैचारिक निबन्धहरू 2057, आस्था ओ मेरी प्रिया कविता संग्रह 2059, कुहिरो कथा संग्रह 2060, फिनिक्स पन्छी र वैचारिक निबन्धहरू 2065, युवा श्रम र श्रमिक आन्दोलनका सन्दर्भमा बहस 2069, राष्ट्रियता पहिचान र सामाजिक रूपान्तरण वैचारिक निबन्धहरू 2070, सांस्कृतिक रूपान्तरण एक विमर्श सौन्दर्य शास्त्र सम्बन्धी निबन्ध 2072, बिना शालिगका नायकहरू कविता संग्रह 2073, Foreign Policy of Nepal Orientation and Priorities 2078, दिशाबोध समाजवादका आधार निर्माण समृद्धि बहस 2080 लगायतका कृतिहरू प्रकाशित छन्। त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय स्नातकोत्तर तहको दोस्रो सेमेस्टर ऐच्छिक नेपाली विषयको पाठ्यक्रममा उहाँको हामी बेनामीहरू शीर्षकको कविता तथा मध्यपश्चिम विश्वविद्यालय स्नातक तहको पाठ्यक्रममा उहाँको सहयात्री उपन्यास समावेश गरिएको छ। प्रगतिशील लेखक संघका पूर्व केन्द्रीय सदस्य शीतबिन्दुद्वारा लिखित सहयात्री उपन्यासमा आधारित 36 श्रृङ्खलामा टेलिसिरियल निर्माण तथा प्रसारण समेत गरिएको छ। नेपाल गाथा, गीति नाटक ब्यालो लेखन र मञ्चन समेत भएका शीतबिन्दुका आधा दर्जनभन्दा बढी गीतहरू रेकर्डिङ र प्रसारण समेत भएका छन्।
ऋण घट्या छैन, अशान्तिको कालो बादल अझै
प्रतिनिधि सभा सदस्य 2056, संविधान सभा सदस्य 2064, प्रतिनिधि सभा सदस्य 2074, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री 2063, परराष्ट्र मन्त्री 2074 जस्ता महत्त्वपूर्ण सार्वजनिक जिम्मेवारी निर्वाह गर्नुभएका प्रदिप ज्ञवाली शीतबिन्दुले नेपालको शान्ति प्रक्रियामा समेत विशेष भूमिका निर्वाह गर्नुभएको छ।
बस्ती माथि खडेरी पर्दै गरेको बेला।
अमेरिका, जापान, चीन, Korea, Vietnam, Philippines, Thailand, Sri Lanka, Bhutan, Bharat, Qatar, Bahrain, UAE, बेलायत, Ireland, Switzerland, Netherland, Sweden, Germany, दक्षिण अफ्रिका, सुडान, कोलम्बिया लगायतका मुलुकहरूको भ्रमण गर्नुभएका उहाँले नेपालका प्राय सबै जिल्लाहरूको भ्रमण गर्नुभएको छ। शीतबिन्दु नेपाली समाजका सामाजिक, आर्थिक तथा राजनैतिक कारणले निर्माण भएका वर्गीय, जातीय, लैङ्गिक तथा सामाजिक समस्याहरूको यथार्थ उद्घाटन गर्ने कवि हुनुहुन्छ। उहाँका कवितामा समाजमा विद्यमान समस्याहरूका कारणको प्रस्तुतिका साथै ती समस्याहरूको समाधानका लागि स्पष्ट निकास देखाइएको पाइन्छ। उहाँ आफ्ना कवितामा स्पष्ट रूपमा विचार व्यक्त गर्ने क्रान्तिका पक्षपोषक कविका रूपमा देखा पर्नुहुन्छ। उहाँ सामाजिक परिवर्तनको आकांक्षा राख्ने समाजवादी र प्रगतिवादी कवि हुनुहुन्छ। कवितामा पाइने बिम्ब योजना, साङ्गीतिकता, लयात्मकता, अलङ्कार योजना र त्यसका माध्यमबाट व्यक्त हुने सुगठित विचारको प्रस्तुति आदिका कारणबाट शीतबिन्दु नेपाली कविताका फाँटमा निकै लोकप्रिय बन्नु भएको छ। साहित्यकार प्रदिप ज्ञवाली शीतबिन्दुको सक्रिय एवं सृजनशील जीवनको हार्दिक कामना गर्दछौँ।
उड्दै गरेको बेला गोरेटोहरू पहिरोले।
अबको क्रममा श्यामप्रसाद शर्मा स्मृति सम्मान 2081 साहित्यकार प्रदिप ज्ञवाली शीतबिन्दुलाई समर्पण गर्ने क्रम रहेको छ र यो सम्मान पत्रमा लेखिएको बेहोरा वाचन गरेर सुनाउन चाहन्छु। यसमा लेखिएको बेहोरा यस किसिमको छ। श्यामप्रसाद शर्मा स्मृति सम्मान 2081 श्री प्रदिप ज्ञवाली शीतबिन्दु साहित्यकार। यहाँले विगत लामो समयदेखि प्रगतिशील नेपाली साहित्यको सुदीर्घ साधना गरी पुर्याउनु भएको अतुलनीय योगदान महनीय तथा अनुकरणीय रहेको छ। चिता जलिरहेछ, आस्था ओ मेरी प्रिया र बिनाशालीका नायकहरू कविता संग्रह, सहयात्री उपन्यास एवं निबन्ध, नाटक लगायत साहित्यका बहुविधा मार्फत समग्र नेपाली साहित्यकै क्षितिजलाई फराकिलो बनाउन यहाँले निर्वाह गर्नुभएको भूमिका तथा अनवरत साहित्य साधनाको उच्च मूल्याङ्कन गर्दै हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 द्वारा स्थापना गरिएको रु 25,000 नगद राशि सहित श्यामप्रसाद शर्मा स्मृति सम्मान 2081 यहाँलाई समर्पण गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। यस अवसरमा सङ्गम यहाँको सुदीर्घ, सक्रिय र सृजनशील जीवनको हार्दिक कामना गर्दछ। 7 असार 2081 मनोज पोखरेल सचिव साहित्य सङ्गम मकवानपुर, दिदी बर्तौला अध्यक्ष साहित्य सङ्गम मकवानपुर, नवीन सिग्देल अध्यक्ष 4 नम्बर वडा कार्यालय हेटौँडा उपमहानगरपालिका, मिना कुमारी लामा प्रमुख हेटौँडा उपमहानगरपालिका। शीत बिन्दुज्यूलाई टीका लगाइदिनु हुन आदरणीय साहित्यकार आरसी रिजालज्यूलाई अनुरोध गर्दछु र उहाँलाई दोसल्ला पहिराइदिनु हुन नगर प्रमुख आदरणीय मिना लामाज्यूलाई अनुरोध गर्दछु। माला लगाइदिनु हुन आदरणीय मुकुन्द न्यौपानेज्यूलाई अनुरोध गर्दछु र सम्मान पत्र समर्पण गरिदिनु हुन आदरणीय डोरमणि पौडेलज्यूलाई अनुरोध गर्दछु। नगद राशि हस्तान्तरण गरिदिनु हुनका निम्ति आदरणीय नवीन सिग्देलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। तपाईँ सम्पूर्ण महानुभावहरूप्रति हामी हार्दिक आभारी छौँ। मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति हेटौँडा उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय मिना लामाज्यूलाई अनुरोध गर्दछु।
आजको यस महत्त्वपूर्ण कार्यक्रम श्यामप्रसाद शर्मा सम्मानित तथा आदरणीय साहित्यकार प्रदिप ज्ञवालीको एकल वाचन कार्यक्रमलाई सभाध्यक्ष गर्नुभएका आदरणीय सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, हेटौँडा उपमहानगरपालिकाकै तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हेटौँडा उपमहानगरपालिका चौतर्फी विकास गरिरहँदा सम्पूर्ण क्षेत्रलाई सरासर बराबर रूपमा समानात्मक रूपमा लानुपर्छ भन्ने ध्येयका साथ अगाडि बढेको छ। पूर्वाधार विकास महत्त्वपूर्ण हो, साथसाथै सामाजिक विकास र हाम्रा रहेका साहित्य, हाम्रा इतिहासहरू हामीले जोगाउन सकेनौँ भने हामी पछिल्ला पुस्तालाई जवाफ दिन हामी सक्दैनौँ। यस कारणले चौतर्फी विकास गर्नका लागि अगाडि बढिरहँदा विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको छ र हेटौँडा उपमहानगरपालिकाले सङ्घीयतालाई कार्यान्वयन गर्ने तहमा पुगिरहँदा 20 लाखसम्मको कार्यक्रम सम्झौता योजना फरफार गर्नेदेखि लिएर लेखा र प्रशासन सबै हामीले वडामा नै सिफारिस मात्रै गर्ने होइन, कार्यान्वयन गर्ने तहसम्म पनि स्थानीय सरकार जानुपर्छ। त्यो स्थानीय सरकार जो वडा वडा टोल टोलमा जनताको आवाज छुने गरी काम गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। यो सन्दर्भमा विकासका निर्माणका साथसाथै चौतर्फी विकास गर्नका लागि शिक्षा, स्वास्थ्य, साहित्य, विभिन्न क्षेत्रका हाम्रा इतिहासहरू, हाम्रा पर्यटनहरूलाई जोगाउँदै अगाडि बढ्ने क्रममा वडा वडाले सबै क्षेत्रलाई बजेट विनियोजित गर्दै अगाडि बढिरहेको क्रममा 4 नम्बर वडाको अध्यक्षज्यूले विविध कार्यक्रम अन्तर्गत यो कार्यक्रम राखेको छ र योजनाबद्ध तरिकाले अगाडि बढेको छ। र आज यो कार्यक्रम अन्तर्गत हामीले आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व, हामी सबैको आज नेपाल र नेपालीलाई यहाँसम्म डराउने हुने, त्यो कलमले होस्, त्यो वचनले होस्, उहाँको प्रतिज्ञाले होस्, उहाँले समाजलाई परिवर्तनलाई अगाडि बढाउनका लागि विभिन्न भूमिकामा निर्वाह गर्दै आइरहनु भएको आदरणीय व्यक्तित्वलाई हामीले सम्मानित गर्न पाएका छौँ। यो सम्मानित गर्न पाइरहँदाखेरि हामी गौरवान्वित भएको छौँ, हामी एकदम उत्साहजनक भएको छौँ। हामी धेरै तपाईँहरूले बनाउनु भएको सपना, यो संहिता संविधान बनाएको परिकल्पना कार्यान्वयन तहमा म नगर प्रमुखको हैसियतले तल तल नागरिकलाई सम्मानित गरेर अगाडि बढ्ने क्रममा अझ नेतृत्व गरिरहनु भएको आदरणीय व्यक्तिलाई सम्मानित गर्दा यो हेटौँडा आज सुन्दरमय, साहित्यमय र ऊर्जामय थपेको छ। म सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु र माननीय संविधान सभाको सदस्य, अग्रज नेता, साहित्य चाहिँ व्यक्तित्व हेटौँडामा आउनुभएको छ। म उहाँको परिवार र उहाँलाई हृदय हृदयदेखि स्वागत पनि गर्न चाहन्छु र यो भव्य कार्यक्रमको हार्दिक बधाईसहित मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
र अबको क्रममा मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति आजका कार्यक्रमका अतिथि बागमती प्रदेशका प्रथम मुख्यमन्त्री, साहित्य सङ्गम मकवानपुरका संस्थापक कार्य समितिका सल्लाहकार आदरणीय डोरमणि पौडेलज्यूलाई आमन्त्रण गर्दछु। आदरणीय डोरमणि पौडेलज्यू।
कार्यक्रमका अध्यक्षज्यू, मैले छोटो भने आजका प्रमुख अतिथि एवं हाम्रा सम्मानित नेता, कवि लगायत सबै यहाँ उपस्थित हुनुभएका सबै आदरणीय व्यक्तित्वहरूमा म हार्दिक अभिवादन र नमस्कार भन्न चाहन्छु। र वास्तवमा आज यो कार्यक्रम तिनवटा कुराले अत्यन्त महत्त्वपूर्ण छ भन्ने मलाई लाग्यो। पहिलो कुरा, श्यामप्रसाद शर्मा जो एउटा प्रगतिवादी कवि हुनुहुन्थ्यो, उहाँको नामबाट राखिएको जुन सम्मान कार्यक्रम छ त्यो नै अत्यन्त महत्त्वपूर्ण थियो र 5 वर्ष पहिले नै उहाँ बितिसक्नु भएको छ। र उहाँ र मेरो सम्बन्ध पनि अलिकति, म पसलमा बस्थेँ पहिले पत्र पत्रिका सेन्टरमा, र उहाँ त्यति बेला आउने जाने गर्नुहुन्थ्यो, उहाँ किताब लिएर पनि आउनुहुन्थ्यो, मैले उहाँको किताब लिन्थेँ, बेच्थेँ, यी सबै कुराहरू पनि चलेका थिए। त्यस कारणले उहाँसँग पनि मेरो थोरै सम्बन्ध रहेको छ।
अब त्यो सम्मान कसलाई दियो त भन्दाखेरि वास्तवमा जसले पाउनु पर्ने हो नि, जसले पाउनु पर्ने हो सम्मान पनि के हुन्छ, त्यो सम्मान मलाई दिएको भए त्यो उपयुक्त हुँदैन थियो, त्यो कसैले तारिफ पनि गर्दैन थियो होइन। त्यो सम्मान म पाउने हैसियत म राख्दिनँ, तर जसले त्यो सम्मान पाउने हैसियत राख्छ उहाँले त्यो सम्मान पाउनुभएको छ। र सम्मान पाउने मेरा आदरणीय अब आजलाई कवि शीतबन्धु, त्यो नाम त मैले थोरै मात्रै सुनेको, तपाईँहरू साहित्यिक क्षेत्रमा मात्रै चर्चामा आएको नाम हो त्यो, अरू पोलिटिकल क्षेत्रमा त्यो नामको चर्चा छैन। त्यसैले उहाँले यो जुन सम्मान पाउनुभएको छ म उहाँलाई हार्दिक हार्दिक बधाई भन्न चाहन्छु। र यो आयोजना गर्ने सबभन्दा प्रमुख पात्र मलाई के लाग्छ भने अहिलेको परिस्थितिमा हामीले अहिलेका स्थानीय तहहरू सबै एउटा ढङ्गले काम गरिरहेका छन् र यस्तो व्यापक रूपमा सबै क्षेत्रमा कला, साहित्य, संस्कृति, शिक्षा, स्वास्थ्य यी सबैका बारेमा काम गर्नुपर्छ भन्ने अहिलेसम्म छैन। तर यो 4 नम्बर वडाले लामो समयदेखि भनौँ 1-1.5 वर्ष 2 वर्षदेखि निरन्तर रूपमा यस्ता कार्यक्रमहरू गरिरहेको छ, जसले हाम्रो कला र साहित्यको संरक्षण गर्ने, सम्वर्धन गर्ने र यसलाई विकास गर्ने काममा सघाउ पुर्याइरहेको छ। त्यस कारणले पनि यो कार्यक्रम त्यति नै महत्त्व छ, किनभने यस्ता कार्यक्रमहरू हामीले गरेनौँ भने होइन हाम्रा साहित्यकारहरूले कम्तीमा मञ्च पाउनु पर्यो नि होइन। साहित्यकारहरूले मञ्च दिने अवसर त कहिलेकाहीँ जुटाइदिनुपर्छ, त्यो अवसर जुटाइएको छ। अब कविताको सन्दर्भमा कुरा गर्नु छ भने कविता त कविले मात्रै बुझ्ने हो, कविता कुन भावले लेखेको छ, कुन सन्दर्भमा लेखेको छ होइन, कविताको सन्दर्भ कुरा पढ्ने कुरामा हामी कमी छौँ। र सबै साथीहरूले अब यस्ता अभियानहरूलाई अगाडि बढाउँ र सबैलाई म यो कार्यक्रमका आयोजक, सहसंयोजक, संयोजकदेखि लिएर जो जसले यो कार्यक्रम आयोजना गर्नु उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि म मेरा आदरणीय नेता प्रदिप ज्ञवाली, जो उहाँ केवल एउटा साहित्यकार मात्र होइन, एउटा यो नेपालको सन्दर्भमा, हाम्रो देशको सन्दर्भमा एउटा बहुचर्चित र भोलिका सपना पुरा गर्न सक्ने त्यो क्षमता राख्ने पनि एउटा राजनीतिक कर्मी हुनुहुन्छ। र उहाँलाई म फेरि पनि धेरै धेरै यहाँ आउनुभएकोमा धन्यवाद दिँदै र पुरस्कार प्राप्त गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै श्यामप्रसाद शर्माप्रति हार्दिक हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै मेरा भनाइ टुङ्गाउँछु। धन्यवाद।
व्यक्त गर्दछौँ आदरणीय डोरमणि पौडेलज्यूप्रति। अबको क्रममा आजको यस कार्यक्रम यति भव्यतापूर्वक सम्पन्न गर्नका लागि महत्त्वपूर्ण योगदान पुर्याउने महानुभाव एवं संस्थाहरूलाई कदरपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। यो कदरपत्र प्रदान गरिदिनु हुनका निम्ति आदरणीय वडा नम्बर 4 का वडा अध्यक्ष नवीन सिगदेलज्यू, यसैगरी साहित्य सङ्घ मकवानपुरका अध्यक्ष टिभी बर्तौलाज्यूलाई अनुरोध गर्दछु। यसैगरी बाल जागृति इङ्ग्लिस सेकेन्डरी स्कुल मकवानपुरका प्रधानाध्यापक वा प्रतिनिधिज्यू हुनुहुन्छ भने उहाँलाई यो कदरपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी श्रमिक माध्यमिक विद्यालय हेटौँडा, श्रमिक माध्यमिक विद्यालय हेटौँडा जसले कार्यक्रम सम्पन्न गर्न महत्त्वपूर्ण सहयोग उपलब्ध गराएको छ। यसैगरी आजको यो कार्यक्रममा आफ्नो साङ्गीतिक प्रस्तुति राख्नुहुने आदरणीय पुरुषोत्तम आचार्यज्यू, पुरुषोत्तम आचार्यज्यू कदरपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी हरि पौडेलज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुनका लागि आमन्त्रण गर्दछु। यसैगरी अजर फुयालज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुन अनुरोध छ। यसैगरी आदरणीय आशा काजी श्रेष्ठज्यूलाई यो कदरपत्र ग्रहण गरिदिनु हुनका निम्ति आमन्त्रण गर्दछु। यसैगरी ग्रीष्मा गहतराज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी कवि प्रदिप ज्ञवाली शीतविन्दुका कविता वाचन गर्नुहुने स्वस्तिका बानियाज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। स्वस्तिका बानियाज्यू। यसैगरी सुभाष खनालज्यू काम विशेषले बाहिरिनु भएको छ। यो कदरपत्र ग्रहण गरिदिनु हुन आदरणीय भावना सापकोटाज्यूलाई आमन्त्रण गर्दछु सुभाष खनालज्यूको कदरपत्र ग्रहण गरिदिनु हुनका निम्ति। यसैगरी आदरणीय निमेश निखिलज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु आदरणीय निमेश निखिलज्यू। यसैगरी आज वाचित कविताहरूमाथि समीक्षात्मक टिप्पणी राख्नुहुने समीक्षक आदरणीय घनश्याम घिमिरेज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु घनश्याम घिमिरेज्यू। सह आयोजना गरी कार्यक्रम भव्यतापूर्वक सम्पन्न गर्न सहयोग गर्ने भुटनदेवी माध्यमिक विद्यालय प्राविधिक शिक्षालय, यसैगरी श्रमिक माध्यमिक विद्यालय, बाल जागृति इङ्ग्लिस सेकेन्डरी स्कुल, यसैगरी विभिन्न भूमिकामा आफ्नो योगदान पुर्याउनुहुने महानुभावहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै कार्यक्रम औपचारिक रूपमा समापन भएको जानकारी गराइदिनु हुनका लागि साहित्य सङ्घ मकवानपुरका अध्यक्ष, आजको यस समारोहका सभाध्यक्ष डिबी बर्तौलाज्यूलाई अनुरोध गर्दै साहित्य सङ्घ मकवानपुरको सचिव मनोज पोखरेल बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक साहित्य सङ्घ मकवानपुरका सचिव मनोज पोखरेलज्यू। कार्यक्रमका विशिष्ट व्यक्तित्व आदरणीय प्रदिप ज्ञवाली शीतविन्दुज्यू, बागमती प्रदेशका प्रथम मुख्यमन्त्रीज्यू, विभिन्न भूमिकामा रहेर राष्ट्र र समाजका निम्ति महत्त्वपूर्ण योगदान पुर्याउनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आजको यो भव्य र सभ्य कार्यक्रम सञ्चालनका निम्ति जुन एउटा भिजन, योजना र हामीलाई उत्साह र प्रेरणा प्रदान गर्नुहुने हेटौँडा 4 नम्बर वडाका आदरणीय वडा अध्यक्ष नवीन सिगदेल दाजु, यहाँहरू उपस्थित आदरणीय सम्पूर्णमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। श्यामप्रसाद शर्मा स्मृति सम्मान 2081 समर्पण तथा प्रदिप ज्ञवाली शीतविन्दुका एकल कविता वाचन एवं साङ्गीतिक कार्यक्रममा व्यस्त समयको बावजुद पनि यहाँहरूले जुन समय हामीलाई उपलब्ध गराउनुभयो, यहाँप्रति साहित्य सङ्गम सदैव ऋणी रहनेछ। साहित्य सङ्गम मकवानपुर 2043 सालमा साहित्य कमिटीको रूपमा स्थापित आरआर चौलागाईज्यूको संयोजकत्वमा स्थापित संस्था साहित्यिक संस्था हो। विभिन्न आरोह अवरोहहरू पार गर्दै आजको दिनसम्म यहाँहरूमाझ हामी उपस्थित भएका छौँ। साहित्य सङ्घ मकवानपुरका नाममा 2044 साल पुस 25 गतेका दिन धर्मदत्त न्यौपानेको अध्यक्षतामा साहित्य सङ्घ मकवानपुर स्थापित 2044 सालमा भयो र आजसम्म हामी यहाँसम्म आइपुगेका छौँ। साहित्य सङ्घ मकवानपुरले आजको यो विशेष कार्यक्रममा जुन गतिविधि, जुन साङ्गीतिक तथा शीतविन्दुज्यूका कविताहरू आदरणीय व्यक्तित्वहरूले वाचन गर्नुभयो र उहाँले 9वटा वाचन गर्नुभयो। म आदरणीय प्रदिप ज्ञवाली शीतविन्दुज्यूले जुन हाम्रो श्यामप्रसाद शर्मा स्मृति सम्मान 2081बाट सम्मानित हुनुभयो र उहाँ सम्मानित हुनु भनेको आज हामी साहित्य सङ्घ मकवानपुरको परिवार नै सम्मानित भएको पनि अनुभव गरिरहेका छौँ। आजको यो बसाइमा आदरणीय प्रदिप ज्ञवालीज्यूका कविताहरू वाचन गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने साहित्य सङ्घ मकवानपुरका सल्लाहकार आदरणीय निमेश निखिलज्यू, सल्लाहकार सुभाष खनालज्यू, कार्य समितिकी सदस्य स्वस्तिका बानियाज्यू, उहाँकै गीत गायनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आशाकाजी श्रेष्ठज्यू, अजर फुयालज्यू, उहाँका कविताहरूमाथि समीक्षात्मक टिप्पणी राख्नुहुने आदरणीय घनश्याम घिमिरेज्यू, त्यसैगरी स्थानीय साङ्गीतिक प्रस्तुति गर्नुहुने आदरणीय श्यामकुमार बानियाज्यू, पुरुषोत्तम आचार्य, हरि पौडेलज्यू र ग्रीष्मा गतराजज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। आजको कार्यक्रममा हामीलाई सहआयोजकको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुने भुटनदेवी उच्च माध्यमिक विद्यालयका सम्पूर्ण परिवारप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। त्यसैगरी भुटनदेवी माध्यमिक विद्यालयको स्काउट ग्रुप, त्यसैगरी नृत्य समूहका भाइ बहिनीहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु र विशेष गरी 4 नम्बर वडामा रहेको श्री श्रमिक माध्यमिक विद्यालय परिवार, जसले हामीलाई आजको कार्यक्रममा महत्त्वपूर्ण सहयोग उपलब्ध गराएको छ, उहाँहरूप्रति पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसैगरी बालजागृति सेकेन्डरी बोर्डिङप्रति पनि विशेष आभार प्रकट गर्दै यो हल व्यवस्थापन गर्ने यो हल व्यवस्थापन समितिलाई पनि विशेष आभार व्यक्त गर्दै विभिन्न हिसाबले विकास निर्माणको काममा मात्र अगाडि नबढिकन भाषा, साहित्य र संस्कृतिका निम्ति पछिल्लो समय आफ्नो महत्त्वपूर्ण प्रस्तुति र आफ्नो उपस्थिति जमाउनु हुने आदरणीय नवीन सिग्देल जाजुको योजना, उहाँको सोचका आधारमा आजको यो भव्य र सभ्य कार्यक्रम सम्पन्न भएको छ। यहाँलाई निरन्तर भाषा, साहित्य र शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण काम गरिराख्नका निम्ति हामी आग्रह पनि गर्न चाहन्छौँ र यहाँको साथ र सहयोग यस्तै जनप्रतिनिधिहरू सबै वडा र जिल्लामा, देशमा हुने हो भने देशको पक्कै हाम्रो पालामा सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना पनि पुरा हुन्छ भन्ने मैले आशा लिएको छु। यो भव्य र सभ्य कार्यक्रममा विभिन्न ओहदामा रहनुभएका आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहनु भनेकै साहित्य सङ्गम मकवानपुरको लागि पनि एउटा गर्वको विषय रहेको छ। यहाँहरूले आफ्ना व्यस्त समयलाई थाती राखेर सङ्गमको यो विशेष कार्यक्रमलाई साथ दिनुभयो। यहाँहरू सम्पूर्णप्रति म हृदयत आभार प्रकट गर्दै यहाँहरूलाई आगामी दिनमा पनि साहित्य सङ्गमको कार्यक्रममा जोडिनका निम्ति आगामी दिनमा पनि हेटौँडा 4 नम्बर वडामा मात्र वडाले मात्र होइन, हेटौँडाका थुप्रै वडाहरूले पनि यस्ता गहकिला कार्यक्रमहरूमा महत्त्वपूर्ण सहभागिता जनाइदिन हुन र आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी भोलि साहित्य सङ्गम मकवानपुरको नियमित सन्ध्या पनि रहेकोले यहाँहरूलाई साहित्य सङ्गम मकवानपुरको सभाहलमा 11 बजेका लागि निमन्त्रणा पनि गर्दै आजको भव्य र सभ्य कार्यक्रम यहीँ समापन भएको जानकारी गर्दै बिदा हुन चाहन्छु। आजको यो कार्यक्रम समापन भएको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय साहित्य।